ओहो, ल हेर्नुहोस् त, ठ्याक्क रियल जस्तो। ओ my God, हावाको ब्रिजले लहरले चाहिँ आनन्द, एकदम कुल चिल मन भएको छ है मेरो चाहिँ। यहाँदेखि पुरै भ्यू देखिन्छ। के होइन, उहाँ यो बनाउने मान्छे चाहिँ रोजन राई हो क्या। उहाँ त रोजन राई भने त आर्टिस्ट हो नि त। त्यहाँ पनि छ हेर त, के छ?
रोजन राई
होइन, यो चाहिँ यस्तो क्या, यो रोजन राई भन्ने चाहिँ उहाँ चाहिँ आर्टिस्ट हो होइन। उहाँले चाहिँ यो बनाएको छ, उहाँ एकदम फेमस आर्टिस्ट हो।
हाम्रो बाजे।
ओके, हामी अब यहाँ
पार्किङ यतै होला।
चुलीवन पार्कमा आइपुगेको छौँ। ओहो, भाँसियो।
भाँसियो।
ओहो, उता पनि भाँचिरहेछ त।
यता यहाँ राख्नु न, यहाँ यता हेर्नु त, यहाँ बालौटा छ। बुलेट बाइक कुदाउनु पनि सजिलो त छैन, हो कि होइन? हेल्प गर्न आउनुपर्छ।
आउनु पर्यो। भयो,
1 2 3।
अहिले चाहिँ माथि उचाल्नुपर्छ क्या, माथि माथि।
आइ माथि पो।
1 2 3 गो। भयो, म उता राख्छु।
दुईजनाले पनि सकिएन लाउनलाई।
ओके, हामी अहिले अब चुलीवन पार्कमा आइपुगेको छौँ है।
कहाँ रे?
चुलीवन पार्क है, पोर्क पोर्क खाँदा खाँदा पार्कलाई नै पोर्क भन्नु थाल्छ। ल हेर्नुहोस्, चुलीवन पार्क प्रवेशद्वार।
नाटक
ओके, यो चाहिँ तपाईँको धनकुटामा पर्छ।
होइन, डाँडा है।
बजारदेखि यहाँ आउँदाखेरि लगभग लगभग 3-4 किलोमिटर होला। तर यहाँ
होइन हौ बेबी, बोर्ड अनुसार त 1 किलोमिटर थियो त अघि।
2-3 किलोमिटर हो बजारदेखि होइन। अब यहाँ आउँदाखेरि चाहिँ 2 किलोमिटर लाग्छ। अनि आउँदाखेरि चाहिँ तपाईँले म्याप्सहरू प्रयोग गर्नु पऱ्यो होइन।
के हो यो?
यहाँ आउँदा चाहिँ एकदम लोकेसनबाट चाहिँ एकदम कन्फ्युजन भएर हामी चाहिँ खोजी खोजी आएको है। हेर्नुहोस्,
यो चाहिँ के पर्यटनको?
पर्यावरणको समुचित प्रबन्धन, भावी पुस्ताको भविष्य। यो के हो यो?
यो चाहिँ के हो यो?
यता त कितली भन्छ होइन, कितली। ल, कितली छ यहाँ चाहिँ। यो के हो टाउको त?
रियल रहेछ त, रियल रहेछ त।
के हो यो? त ऊ रहेछ नि त, सर्प जस्तै
सर्प होइन।
होइन। ल, हामी अगाडि बढ्दैछौँ। अब हामी हिँड्दै हिँड्दै माथि जाँदैछौँ। यो ठाउँमा चाहिँ बाइक पनि आउने रहेछ। मान्छेको चाहिँ तपाईँको हामीले टिकट भर्खर काट्यौँ होइन, पर पर्सन 20 रुपियाँको दरले, पर पर्सनको 20 रुपियाँको दरले तपाईँको यो टिकट काट्नु पर्ने रहेछ। तर बाइक पनि आउने रहेछ, हेर्नुहोस् है, बाइक पनि चढ्ने बाटो छ। तर बाइक ल्याउँदाखेरि चाहिँ तपाईँको बाइकको फेरि 100 रुपियाँ चार्ज दिनुपर्ने रहेछ कि। अब यसो सोधेको हिँडेर 15-20 मिनट पुगिन्छ भने बाइक के कुदाइराख्ने होइन। फेरि यो बाइक हामी हेभी वेट छ, हाम्रो लगेजहरू छ, त्यो हिसाबले हल्का सर्ट हाइकिङ पनि हुन्छ, स्वास्थ्यलाई पनि राम्रो हुन्छ भन्ने हिसाबले हामी चाहिँ अब 15-20 मिनट हिँड्ने सोच गरेको छौँ। भोलि मानेको थिएन, त्यही पनि मैले हेल्थ is wealth भनेर सम्झाउनु पर्छ दिनदिनै। ल, I love Chuliban. यस, हामी अब अलिकति अगाडि आइसकेपछि यहाँ 133 कोटी नागराजा नागरानी धनकुटा चुलीवन भन्ने आएको छ।
कहाँबाट जाने बाटो
र यहाँ माथि एकजना हाम्रो पुर्खौली चेलीको एउटा स्तम्भ स्ट्याचु बनाएको छ होइन। जाउँ यता माथि हो, यता मुनि, माथि नै हो नि, मुनि त होइन।
माथि हो? अनि कसरी बाइक जान्छ त माथिसम्म?
होइन, यो चाहिँ बाइक जाने बाटो रहेछ, यो चाहिँ हिँड्ने बाटो रहेछ क्या। जाउँ ल, आऊ, कम अन, फलो मी।
गाउँ गाउँबाट म एउटा गीत गाउन चाहन्छु साथीहरू।
बाइक जाने बाटो चाहिँ यो मुनिको रहेछ र यो चाहिँ हाम्रो तपाईँको हिँड्ने वाकिङ ट्रेल रहेछ क्या, सर्ट हाइकिङको लागि।
त्यही भएर हामी चाहिँ अब यहाँ जङ्गलमा टक्क हिँड्दै हिँड्दै गफ गर्दै अगाडि बढ्ने विचार गऱ्यौँ।
जङ्गल में आज के भन्छ?
जङ्गलमै मङ्गल। ल ए हामी अब यो सिँढी हिँड्दैछौँ। केही समय चाहिँ सिँढीमा हिँड्नुपर्ने हुन्छ। Come fast, come fast. Okay, लगभग लगभग 10-5 मिनटको यो सिँढी हिँडाइपछि एउटा हामी यस्तो एउटा ठाउँमा आइपुग्नु भएको छौँ। अगाडि मौसम डाँडामा भएर शीतलै छ मौसम, हिँड्दाखेरि रिफ्रेसै भइन्छ। ल यहाँ दुईजना युवकको स्मृति स्ट्याचु बनाइएको रहेछ। यो चाहिँ तपाईँको पहिला नै
यही हो टावरै।
यो चाहिँ पहिला दुईटा आठपरिया होइन, उहाँहरू आठपरिया राईहरूलाई चाहिँ धनकुटामा यो राणाकालीन बेलामा चाहिँ होइन अगेन्स्ट गएपछि उहाँले चाहिँ यस्तो रुखमा झुन्डाएको थियो, झुन्डाएर तपाईँको फाँसी दिएको थियो।
एगेन्स्ट गएर झुन्डाइदिएको थियो कि
जुन चाहिँ तपाईँको अन्याय अत्याचार विरुद्धमा बोल्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ होइन त्यहाँको राणा शासनले जुन चाहिँ शासक वर्गहरूले चाहिँ उहाँहरूलाई चाहिँ झुन्डाएर मारेको थियो है।
को हो?
अनि त्यही सम्झनामा त्यसकै सम्मानमा चाहिँ यो यहाँको जनताले चाहिँ यो एउटा तपाईँको उहाँहरूलाई सम्मानस्वरूप उहाँको स्मृति उहाँको स्ट्याचु बनाइदिएको छ।
रोजन राई
के होइन, उहाँ यो बनाउने मान्छे चाहिँ रोजन राई हो क्या।
हो र?
उहाँ त रोजन राई भने त आर्टिस्ट हो नि त। त्यहाँ पनि छ हेर त के छ।
रोजन राई
होइन यो चाहिँ यस्तो क्या, यो रोजन राई भन्ने चाहिँ उहाँ चाहिँ आर्टिस्ट हो होइन, उहाँले चाहिँ यो बनाएको छ।
हाम्रो कोपा बाजे,
उहाँ एकदम फेमस आर्टिस्ट हो। रोजन राईले तपाईँको धरानमा पनि त्यो संस्कृति पार्क पनि उसले नै बनाएको।
हाम्रो पुर्खाहरू कोपा बाजे।
ल ढोक गरियो। ल ओके, ल मैले पनि ढोकेँ, ए मैले पनि खुट्टामा ढोकेँ, यहाँ पुर्खाहरूलाई मैले पनि खुट्टामा ढोकेँ।
खुट्टामा ढोक्नु त मिल्दैन, तर हाम्रो बाजे पुर्खाहरूको संस्कार छैन। तपाईँ त खुट्टामा ढोक्नु न छोरा त।
ल यो तपाईँको मूर्ति चाहिँ सिमेन्टले बनेको रहेछ होइन, तर हेर्दाखेरि तपाईँको प्योर तपाईँको काठ, बाहिरको स्वरूप चाहिँ पुरै काठमा बनेको जस्तो देखिन्छ होइन, तर यो चाहिँ सिमेन्टले बनाएको होइन, र तपाईँको पुरै काठको तपाईँको मूर्ति जस्तैको तपाईँको यहाँ चाहिँ तपाईँको ड्राफ्ट गरेको रहेछ है। अब हामी त्यो लोकेसनबाट अलिकति माथि जाँदैछौँ। माथि पनि केही ऐतिहासिक महत्त्व बोकेको ठाउँ छ अरे। ए माथि के छ अरे त्यो प्रेग्नेन्ट भएको वुमेन के छ भनेको?
हजुर,
प्रेग्नेन्ट वुमेन के छ अरे माथि?
अब यो यहाँ हो कि कहाँ हो? चोली बन त चोली बनिराख्नु भएको रहेछ टिकटकमा, तर त हामी पनि फर्स्ट टाइममा नि त, अब त कहाँ छ केही थाहा छैन कि।
ए त्यो त प्रेग्नेन्ट भएको वुमेनलाई पनि, महिलालाई पनि मारेर त्यहाँ होइन मारेको हुन्छ होइन।
बेबी त्यो चाहिँ पार्टी फल्स इन्फर्मेसन नगर्नु, पहिले सोधौँ न।
ए
यो बच्चा बनाउन नसक्दाखेरि मरेको भन्ने छ कि,
ए बच्चा पाउँदा
कसैले त भन्छ, कसैले प्रेग्नेन्ट मान्छेलाई रेप गरेको भन्छ होइन, त्यो अनेक स्टोरी छ कि।
ल पहिला जाउँ त्यहाँ हेरौँ होइन, त्यहाँ छ भने हेरौँ ल अनि सोधौँ ल। ल ओके। ए हामी अझै त्यो पोइन्टदेखि लगभग लगभग 5 मिनट हिँडिसकेको छौँ। फेरि म यहाँ गर्दैछु। ओके, र अब हामी अहिलेको पोइन्टदेखि 5 मिनट अगाडि हिँडिसकेको छौँ र माथि चाहिँ भ्यू टावर छ भन्ने यहाँ कुरा आयो र त्यहाँसम्म हामी पुग्ने सल्लाह बमोजिम हामी अगाडि बढ्दैछौँ। कति टाइम लाग्ला अब? लगभग लगभग 10-15 मिनट लाग्ला, हेरौँ। लगभग लगभग 10 मिनट हिँडिएपछि हामी ठाउँ आइपुग्यो जस्तो लागिरहेछ मलाई। यो के हो रे यो?
यो त पूजा गर्ने ठाउँ होला हौ, हाम्रो साकेला सासु ठाउँ हो कि?
यहाँ त ओके, यो
त्यो लिम्बूको रहेछ त,
हेरौँ त्यो के रहेछ, होइन लमदाक सेवारो, लमदाक सेवारो अरे।
त्यो लिम्बूहरूको हो।
ल यो किराँत याक्थुङ चुङलुङहरूको रहेछ। र हेर्नु भित्र मन्दिर रहेछ। अहिले यो तालचा लागेको हिसाबले हामी यहाँ प्रवेश गर्न सकिएन। अब हामी अलिकति यहाँ रहेछ नि त, किराँत धर्मको सार विश्व शान्ति, मानव एकता र चराचर जगतको रक्षा गर्दै संसारलाई सुन्दर फुलबारी बनाउने चाहना छ। सेइङ आत्मानन्द लिङ्देन। यहाँ के लेखेको छ? फागुनन्द लिङ्देनले ईश्वरको जस्तो मन गरे ईश्वर रत्न प्राप्त हुन्छ, राजाको जस्तो मन गरे राजा समान भइन्छ, दासको जस्तो मन गरे दास मात्र भइन्छ, पाप मन गरियो भने मासिन्छ है। ओके, यो चाहिँ तपाईँको किराँत धर्म गुरुहरूको एउटा ज्ञानयुक्त भनाइहरू। हामी अब यहाँ मन्दिर छ, मन्दिरहरूले तपाईँको धर्मगुरु पुजारी कोही नभएपछि हामी अगाडि बढ्दैछौँ। प्रवेश गर्न सकेन, तालचा पनि लागेको थियो ढोकामा, त्यही भएर ल हामी अब अगाडि बढ्दैछौँ। ओके, लगभग लगभग अहिलेको पोइन्टबाट हामी 10 मिनट हिँडेपछि यहाँ एक ठाउँमा आइएछ। यो चाहिँ यहाँ चाहिँ भ्यू टावर रहेछ।
मैले त हिजो ओख्रा टावरको मेन्सन गरेको थिएँ नि, त्यो पनि यस्तै छ।
ओखरे टावर। ओके,
ओख्रै हुन्छ कि ए टाढा, धेरै टाढा, तर त्यहाँदेखि चाहिँ 360 भ्युज देखिन्छ।
ए बाइक आउने बाटो चाहिँ यो रहेछ बेबी। ल अहिलेको जुन चाहिँ हामीले त्यहाँ तल्लो स्टार्टिङ पोइन्टदेखि जहाँ चाहिँ टिकट काट्यो त्यहाँदेखि यतापट्टि चाहिँ अलिक अगाडि चाहिँ बाइक छिर्ने बाटो भनेको थियो नि, हो त्यो बाटो चाहिँ यहाँ आउने रहेछ। यो अहिले हामी आएको चाहिँ हिँडेर आउने बाटो रहेछ। जे पनि मुनिदेखि हामी लगभग लगभग आधी घन्टामा आइपुग्यो है। बिचमा एक ठाउँमा रेस्ट पनि गरियो, तर रेस्ट नगरी आउँदाखेरि 15 मिनटमा आउने आइपुग्ने रहेछ।
हाम्रो यहाँ माङ छ है, बुझ्नुभयो?
हजुर
हाम्रो यहाँ किराँत राईहरूको माङ गर्ने ठाउँ छ, यहाँ भोजन भन्नुपर्छ है।
हो, ओके ल, यहाँ ढोका खुल्दै रहेछ त। ओके ल, यो चाहिँ हाम्रो किराँतीहरूको माङखिम भनिन्छ मन्दिर हो। ल ओके, हेर्नुहोस्। हे भगवान्, मैले ढोक गरेँ। आज एकदम शुभ दिनमा आइएछ तपाईँको दर्शन गर्नको लागि। हाम्रो पनि इच्छा कामनाहरू पुरा गरिदिनु होला, मेरो बुढीको पनि र मेरो। ओके,
मेरो आजको विस भनेको चाहिँ
विस भन्नु न, विस भन्नु नि आफू मनमा राख्ने, पछि विस पुरा भइसकेपछि ल मैले यो विस गरेको थिएँ पुरा भयो होला, भगवान्को पनि दर्शन गरियो। हस्, अहिलेको लागि हामी लाग्छौँ। बुझ्यो बुढी? ओके ल, अब हामी यहाँ टावर रहेछ यो, एक तल्ले, दुई तल्ले, 3 4 5 6 तल्ले। ओके, हामी अगाडि बढ्दैछौँ अहिले। टावर
यो चाहिँ पुरै ओरेन्ज सिटी भन्छ कि ओरेन्ज चाहिँ लाग्छ।
धरानमा हाम्रो ओरेन्ज सिटी छ, त्यही भएर यो टावर पनि ओरेन्जै छ, हेर्नुहोस् होइन। हामी अब टावरको टपमा आइपुगेका छौँ। ओ टावरको टपमा तर हुस्सु अलिकति लागेर खासै भ्यू चाहिँ देखिएको छैन है, हुस्सु लागेर केही ए देखिएन त।
भर्खरै लाग्यो कि अलिक तनावसम्म थिएन।
तपाईँको पुरै तमोर नदी क्लियर भ्यू देखिन्छ यहाँबाट होइन। र यो तल्लो तपाईँको यो तमोर नदी जुन चाहिँ बगिरहेको छ यहाँदेखि क्लियर देखिने रहेछ, अलिकति हुस्सु लागेर अलिकति कम देखिने। तर यहाँ आउँदाखेरि यस्तो मजाको हावा आइरहेछ। तलदेखि यहाँ आउँदाखेरि हिँड्दाखेरि पुरै गर्मी पसिना आउँदाखेरि पनि यहाँको चिसो हावाको ब्रिजले लहरले चाहिँ आनन्द एकदम कुल चिल मन भएको छ है मेरो चाहिँ। यहाँदेखि पुरै भ्यू देखिन्छ।
हामी अब तपाईँको टावरबाट हामी तल झर्दैछौँ। माथि तल आउनु बित्तिकै अलिकति गर्मी गर्मी महसुस भयो बेबी। माथि त तपाईँको पुरै ब्रिज, हावाको ब्रिजले आनन्द आएको थियो। यहाँ तल आएपछि अलिकति अब हावा बन्न सक्ने अलिक गर्मी गर्मी महसुस भएको छ। माथि जाँदाखेरि चाहिँ, माथि जानको कारण चाहिँ तपाईँको त्यहाँदेखि चाहिँ क्लियर धनकुटाको वरिपरि भ्यू हेर्ने र हावा खानको लागि हो है। ओके, अब हामी झर्दैछौँ। हामी अब टावरदेखि तल हाम्रो आठपरिया हाम्रो पुर्खौलीहरूको मूर्ति हुँदै हामी तल झर्दैछौँ। पानी पनि पर्न लागे जस्तो यहाँ आवाज आइरहेछ।
तपाईँले थाहा छैन नि त यस्तो कस्तो आवाज आउँछ। यो हावा आएको होइन कि मुनिबाट पानी आउँदैछ, हेर्नु न मुनिबाट एकदम पानी।
हो ओके, ल पानी आउनु लागेको छ, त्यही भएर हामी हतार हतार तल झर्दैछौँ। ओइ साथीहरू,
Guys now I'm so much happy. तर म त किन ह्याप्पी भएको तपाईँलाई म भन्न सक्दिनँ।
ओके हामीलाई ओके ओके, हामी यहाँ तपाईँको अघि सुरुवात गरेको ठाउँबाट आइसकेको छौँ। यता पनि छ बेबी,
यो पनि त तलै हो भन्दैछ कहाँनिर हो म सोध्छु ल।
तर यहाँ होइन होला हौ, ऊ त्यहाँ सोधौँ न त्यो दिदीहरूलाई। ए हामी फेरि फर्केको छौँ। त्यहाँ हाम्रो एउटा गर्भवती महिलाको एउटा यहाँ स्ट्याचु, सुतेको लगाएको स्ट्याचु छ भन्ने कुरा आयो होइन त बेबी? तर यो चाहिँ यतापट्टि सिँढीको छेउमा रहेछ, त्यही भएर हामीले देखेनौँ। ओहो ल हेर्नुहोस् त, ठ्याक्क रियल जस्तो। ओ my God, अन्त यो के भएको रे घाँस काट्न आउँदा
अन्त टिकटकमा देखेको त हो कि होइन थाहा भएन, तर
के अरे?
उहाँ चाहिँ घाँस दाउरा गर्न आउँदाखेरि प्रेग्नेन्ट हुनुहुँदो रहेछ। अनि प्रेग्नेन्टको बेला नै उहाँलाई चाहिँ रेप गरेर मारेर फालेको रहेछ कि
ए तर कहिले कुरा यो?
यहीँनिर 50-60 वर्ष पुरानो कुरा हो, धेरै वर्ष अगाडि
ए ल यो ठ्याक्कै हेर्नुहोस् त, यो तल हामीले जुन चाहिँ सुरुमा आएको त्यो मूर्ति छ नि, हो वहीँ महिला चाहिँ प्रेग्नेन्ट भएको बेला चाहिँ यहाँ चाहिँ उहाँले चाहिँ बलात्कार गरेर मारिएको अरे पुरानो शासकहरूले। अनि त्यसकै सम्झनामा यो आफै बनेको कि बनाएको हो बेबी? यो बनाएको, मान्छेले बनाएको होइन त?
बनाएको हो नि,
उहाँको सम्झनामा यो चाहिँ बनाइएको भन्ने कुरा आयो। तर यो हेर्दाखेरि त आफै बनाएको जस्तो देखिन्छ है। ओहो होइन बेबी, आफै क्या नेचुरली बनाए जस्तो क्या, नेचुरली त बनेको होइन नि। ल
उहाँको सम्झना स्वरूप बनाइदिएको हो।
ए सम्झना स्वरूप बनाइदिएको ल। तर क्या हेर्दाखेरि पनि ठ्याक्क रियल जस्तो देखिन्छ।
सुख छैन बच्चालाई हो रियल जस्तो देखिने। भिडियो फोटो खिच्ने योसँग शेरबहादुरले कम्पिट गरे हो नि त।
ल अब हामी फेरि सुरुको पोइन्टमा आएको छौँ। यो चाहिँ एकदम तपाईँको हाम्रो चाहिँ कितली हुन्छ नि, हामीले पानी खाने हो, त्यो कितलीको यो चाहिँ तपाईँको स्तम्भ एउटा स्ट्रक्चर बनाएको रहेछ। राम्रोसित हेर्नुहोस् यसलाई।
इन्द्र न फोटो खिच्नु न
अलिकति अनुहार चाहिँ त्यो उ जस्तो देखिरहेछ होइन, तर के भन्छ स्नेक जस्तै पनि, अनि अर्को के
स्नेक डग के डग घाँस
हाँस जस्तै पनि, अनि अर्को त्यो हुन्छ नि
एनाकोन्डा डाइनोसर।
डाइनोसर जस्तो क्या है। यो साइज पनि ठुलो छ, हेर्नुहोस् है, साइज पनि ठुलो छ। म यत्रो छु, ठुलो बनाएको छ। हजुर ल जाउँ।
यो पानी ट्याङ्की हो के हेर्नु है, पानी ट्याङ्की हो।
ओके पानी ट्याङ्की, ल जाउँ बेबी जाउँ। हेलो ओके, चुलीवन देउराली र
दिन माग्दैन माग्दैन
माङदिम पाखा सामुदायिक वन पाल्नुभएका धन्यवाद। हस् त धन्यवाद।
For having us.
फेरि भन्छु ल म, ए फेरि हेर्नुहोस् है, चुलीवन देउराली र माङदिम पाखा सामुदायिक वन पाल्नुभएका धन्यवाद। Okay, thank you for making us happiest person in the world. र हामी चुलीवन पार्कको प्रवेशद्वारबाट निस्केको छौँ। Thank you चुलीवन वन, तपाईँलाई कस्तो लाग्यो? यो धनकुटामा पर्छ र शीतल हावा छ यहाँ चाहिँ, तपाईँको आनन्दले गर्मी मौसममा पनि आनन्दको शीतल हुन्छ है। यहाँ चाहिँ आउनै पर्ने हो ठाउँ चाहिँ। र हामी बुढी र म चाहिँ आएर हामी फर्किँदैछौँ
Now बुढीको फोटो सेसन।
बुढीको फोटो सेसन। र हामीलाई मन पराइदिनु भयो भने, हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला र भविष्य र पहिलाको भिडियोहरू पनि कृपया हेरिदिनु होला। धन्यवाद।